टी20 एसिया स्तर विश्वकप छनौटमा शीर्ष स्थानमा रहनुको लागि नेपाल टिम ओमान विरुद्ध जित हासिल गर्दै तेस्रो पटक टी20 विश्वकपमा छनौट हुन चाहन्छ। सुपर सिक्स अन्तर्गत आफ्नो तेस्रो खेल नेपाल टिमले भोलि खेलिरहेको छ। ओमान विरुद्ध नेपाल टिमको हेड टु हेड, नेपाल टिमको रणनीति र ओमान विरुद्ध जित हासिल गर्दा नेपाल टिमलाई हुने फाइदाको बारेमा समेत आजको भिडियोमा चर्चा गर्नेछौँ। अवश्य पनि भिडियो मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र कमेन्ट बक्समा नेपाल टिमलाई अवश्य पनि शुभकामना प्रदान गर्नुहोला। 6 अङ्कसहित नेपाल टिम विश्वकपमा पुगिसकेको छ, तर औपचारिक रूपमा भने घोषणा हुन बाँकी रहेको छ। पहिलो खेलमा युएई विरुद्ध 1 रनको अप्रत्याशिलो जित निकालेको नेपाल टिम दोस्रो खेलमा कतारमाथि 5 रनको शानदार जित निकाल्न सफल भएको थियो। नेपाल टिमले सुपर सिक्स अन्तर्गतको आफ्नो तेस्रो खेल आयोजक ओमानसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोलीहरू चिर प्रतिद्वन्द्वी रहेका छन्। सम्म नेपाल र ओमान बीच भएको 5वटा भेटमा नेपाल टिमले 3 खेलमा जित हासिल गर्दा ओमानको टिमले 2 खेलमा जित्न सफल भएको छ। विश्वकप छनौट अघि भएको अभ्यास खेलमा नेपाल टिमले ओमानलाई 6 विकेटले पराजित गर्न सफल भएको थियो। त्यस्तै किसिमको लय नेपाल टिम अब ओमान विरुद्ध विश्वकप छनौट अन्तर्गतको खेलमा देखाउनेछ। साथै पोइन्ट टेबलको शीर्ष स्थानमा उक्लने अवसर समेत नेपाल टिमलाई रहनेछ। ओमान र नेपालले समान 3-3 खेल खेल्दा लगभग दुवै टोली विश्वकपका लागि छनौट भइसकेका छन्। अब युएई र जापान मध्येबाट एक टोली विश्वकपका लागि स्थान बनाउनेछ, जुन युएई र जापान विरुद्ध हुने खेलले निर्धारण गर्नेछ। भोलिको खेलमा नेपाल टिम शानदार किसिमको जित निकाल्दै आफूलाई प्रतियोगितामा अब्बल साबित गर्नुका साथै टी20 विश्वकपका लागि नेपाली टोली लयमा रहेको देखाउन चाहन्छ। नेपाली टोली आफ्नो ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको सुरुवात गर्न सफल भइसकेको छ। पहिलो खेलमा युएईको टिमलाई अप्रत्याशित किसिमले पराजित गरेको नेपाल टिम दोस्रो खेलमा त्यस्तै किसिमको नतिजा नेपाल टिमले कतार विरुद्ध देखाउन सफल भएको थियो। महत्त्वपूर्ण खेलका लागि नेपालको भोलिको प्लेइङ इलेभेन यस्तो बन्न सक्छ। रोहित कुमार पौडेलको कप्तानीमा रहने नेपाल टिम ओपनिङमा आसिफ शेख, कुशल भुर्तेल, तेस्रो नम्बरमा रोहित कुमार पौडेल, आदिल आलम अन्सारी चौथो नम्बरमा, दिपेन्द्र सिंह ऐरी पाँचौं नम्बरमा, छैटौं नम्बरमा कुशल मल्ल, सातौं नम्बरमा गुलसन झा र आठौं नम्बरमा सोमपाल कामी, नौ नम्बरमा करण केसी, सोमपाल कामी दशौं नम्बरमा रहँदा नेपालको तर्फबाट सन्दीप लामिछाने 11 नम्बरमा खेल्नेछन्। नेपाली टिमले जुन किसिमको फिल्डिङमा चुस्ती दुस्ती देखाइरहेको छ त्यसले आफूलाई एसिया स्तरीय विश्वकप छनौटमा आफ्नो टिम एकदमै दावेदार रहेको देखाउन चाहन्छ र जसरी भोकाएको शेरले शिकारलाई तडपाएर मार्छ त्यस्तै किसिमले नेपाली टिमले विपक्षी टिमहरूमाथि त्यस्तै किसिमको जित हासिल गरिरहेको छ। अब केही चर्चा गरौँ नेपालका की प्लेयरहरूको बारेमा। दिपेन्द्र सिंह ऐरी उत्कृष्ट किसिमको बलिङ, फिल्डिङ र ब्याटिङ तीनवटै विधामा राम्रो प्रदर्शन गरिरहेका छन्। कुनै खेलमा उनको ब्याट नचलेपछि बलिङ र फिल्डिङमा एकदमै उत्कृष्ट किसिमको नतिजा उनले देखाइरहेका छन्। लगभग प्रत्येक खेलमा रनआउट गरिराखेका उनी विपक्षी टोलीलाई रनले नै गाह्रो बनाइराखेका छन्। दोस्रो नम्बरमा सन्दीप लामिछाने कतार विरुद्ध खेलमा 5 विकेट लिँदै उनले लगभग खेल आफ्नो तर्फ पार्नमा निकै नै सफल भएका थिए। कतार विरुद्ध ओपनर ब्याट्सम्यानलाई आउट गरेसँगै नेपाल टिमलाई खेलमा फर्काउन उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। अन्तिमको ओभरमा 10 रनको आवश्यकता परिरहँदा सन्दीप लामिछाने लगातार विकेटहरू लिँदै दोस्रो खेलमा महत्त्वपूर्ण जित दिलाउन सफल भएका छन्। तेस्रो नम्बरमा नेपालका कप्तान रोहित कुमार पौडेल रहेका छन्। उनी प्रत्येक खेलमा 100% एफर्ट दिनुका साथै ब्याटिङबाट राम्रो किसिमको रनहरू बर्साइराखेका छन्। कप्तान रोहित कुमार पौडेल अलराउन्डिङ किसिमको प्रदर्शन गर्नुका साथै नेपालको तर्फबाट क्याप्टेन्सीमा पनि शानदार किसिमको प्रदर्शन गरिरहेका छन्। नेपाली टिम हारिसकेका खेलहरू पनि शानदार किसिमले जितिरहेको छ। त्यसकारण अहिले नेपालको फेभरमा जे पनि भइरहेको छ। ओमानको कुरा गर्दाखेरि ओमान पनि निकै नै राम्रो किसिमको पर्फर्मेन्सहरू दिइरहेको छ। विश्वकप छनौट अघि अभ्यास खेलमा कतारको टिमले पराजित गरेको ओमानको टिमलाई विश्वकप छनौटमा भने आफ्नो उत्कृष्ट लय ओमानको टिमले देखाइरहेको छ। पहिलो खेलमा कतार विरुद्ध 34 रनको जित निकालेको ओमानको टिम दोस्रो खेलमा युएई विरुद्ध चमत्कारिक रूपमा 5 विकेटको जित निकाल्न सफल भएको थियो। ओमानको टिमलाई होम ग्राउन्ड र लकको पनि फेभर गरिरहेको छ भने नेपाली टोली 100% एफर्टका साथ खेलहरू जितिरहेको छ। भोलिको खेलमा कसले बाजी मार्न सक्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। नेपाली टिम विश्वकपमा शीर्ष स्थानमा रहँदै पुग्नेछ, यसमा हामी विश्वस्त रहेका छौँ। नेपाली टिमलाई शुभकामना समेत अवश्य प्रदान गर्नुहोला। अहिलेलाई यति नै, हवस्, नमस्ते।